दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी जी बहसमा छौँ। खास गरी यो कार्यक्रममा स्थानीय विषयलाई केन्द्रित गरेर आर्थिक, राजनीतिक, सामाजिक मुद्दालाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्ताउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ प्रेस काउन्सिल नेपालका केन्द्रीय अध्यक्ष बालकृष्ण बस्नेतजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
लामो समयदेखि पत्रकारिताको यात्रा हुँदै अहिले प्रेस काउन्सिलमा आउनुभयो, जुन पत्रकारहरूको थलो निगरानी गर्ने निकाय पनि मानिन्छ, त्यसलाई त्यसको पहिला आफै अभ्यास गर्दै अनि आज त्यहाँ अध्ययन गराउने ठाउँमा आउनुभयो। अध्ययन गराउँदै आफू अब आफै अध्ययन गरेर त्यसलाई सम्प्रेषण गर्न आउनुभयो। त्यो ठाउँमा पुग्दाखेरि कस्तो अनुभूति भयो तपाईँलाई?
यो एक नियमनकारी निकाय हो, जुन यहाँले भनिहाल्नुभयो। यो चाहिँ नेपालका समग्र मिडिया, सबै मिडियालाई खास गरी आचार संहिता पालनाको दृष्टिले मिडियाले कस्तो काम गरिरहेछ, आचार संहिता पालना भएको छ कि छैन, समाचारको कारणले कोही अन्यायमा परेको छ कि छ भने के गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ सच्याउन सकिन्छ, कसरी मिलाउन सकिन्छ, जिम्मेवार बनाउन सकिन्छ भनेर हेर्ने निकाय र त्यसको प्रमुख रूपमा काम गर्दाखेरि तपाईँले अहिले प्रसङ्ग जोड्न खोजे जस्तो एकताका त म आफै समाचार लेखेर डे टु डे समाचार लेख्ने मान्छे हो। काममा सजिलो भएको छ। काममा कसरी सजिलो भएको छ भने मैले समाचार बुझेको छु, मिडिया बुझेको छु। मिडिया बुझेर समाचार बुझेर यो निकायबाट हेर्दाखेरि चाहिँ डे टु डे काममा मलाई एकदमै राम्रो भएको छ।
त पछिल्लो चरणमा प्रेस काउन्सिलको नेतृत्वमा आइसकेपछि प्रेस काउन्सिलका केही कुराहरू परिवर्तन भए, जस्ता त्यहाँ लोक कल्याणकारी विज्ञापनका कुरा, प्रेस काउन्सिलले आफै पत्रकारहरूको हकहितमा बोलिदिने काउन्सिल अहिले पछिल्लो चरणमा त्यो देखा पर्यो। लोक कल्याणकारी विज्ञापन पत्रकारलाई पत्र पत्रिकालाई वितरण गर्ने जुन सन्देश छ त्यसको वृद्धि गरिदिनुपर्छ राज्यले, सरकारले। त्यो काउन्सिलको अध्यक्षले नै भनौँ न राज्यलाई गुहारेको अवस्था हो। त्यो कुनै बेला काउन्सिलमा अध्यक्ष पत्रकारिता नबुझेको व्यक्ति हुँदाखेरि त्यो सायद मलाई लाग्थ्यो कि त्यति बेला त्यो आवाज उठ्थेन। आज चौतर्फी तपाईँको प्रशंसा गर्छन् पत्रकार साथीहरूले, त्यसलाई त्यस्तो कुराहरू आउँदाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ?
यो चाहिँ हाम्रो दायित्व हो। के दायित्व, किन यो चाहिँ काउन्सिलले गर्नुपर्ने दायित्व हो। किनभने हामीलाई कानुनले नै के भनेको छ भने नेपाली प्रेसको सम्वर्धन, संरक्षण, प्रवर्धन गर्ने, त्यसको लागि आवश्यक नीति कानुन बनाउने, बनाउनको लागि सरकारलाई उचित सल्लाह सुझाव दिने र प्रेस स्वतन्त्रताको रक्षा गर्ने, रक्षाको लागि काम गर्ने, पत्रकारलाई एउटा सिस्टमभित्र मर्यादाभित्र राख्नको लागि विभिन्न कामहरू गर्ने, यस्ता कामहरू चाहिँ हामीलाई कानुनले नै तोकेर दिएको छ। त्यस कारणले जहाँसम्म तपाईँले लोक कल्याणकारी विज्ञापनको रकमको कुरा गर्नु, त्यो विज्ञापन त वर्षौँदेखि सधैँ चाहिँ पुरानै रेटमा छ। सरकारले अरू भाउ वृद्धि चाहिँ बढेर कहाँबाट कहाँ पुगेको छ होइन। तर लोक कल्याणकारी विज्ञापन चाहिँ सञ्चार माध्यमहरूले पुरानै त्यो तपाईँको स्केलमा पाउँदाखेरि के हो भने अन्याय भइरहेछ। यो त बोल्ने नै निकाय हो त प्रेस काउन्सिल नै हो। प्रेस काउन्सिलले तपाईँले भने जस्तो आफ्नो बोर्डले डिसिजन गरेर सरकारलाई पहिले नै हामीले यो चाहिँ कम्तीमा दोब्बर वृद्धि हुनुपर्छ, त्यो स्थितिमा छ। त्यसो हो भने मात्रै अहिलेका सञ्चार माध्यमहरूलाई बचाउनको लागि भूमिका खेल्न सकिन्छ भनेर हामीले सुझाव दिएका हौँ। सरकारले अध्ययन पनि गरिरहेको छ यो विषयमा, के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर। हामी चाहन्छौँ कुनै पनि हालतमा लोक कल्याणकारी विज्ञापनको रकम बढाउनुपर्छ र त्यो कुनै कुनै पनि बहानामा त्यस्ता खालका विज्ञापन रोकिनुहुन्न, बरु सबै खालका सञ्चार माध्यमलाई दिनुपर्छ। अहिले प्रिन्ट मिडियाले प्रष्ट रूपमा अहिले चाहिँ पाएका छन् प्रिन्ट मिडियाले, छापा माध्यमहरू, देशभरिका छापा माध्यमहरू। तर त्यस्ता रकमहरू चाहिँ रेडियोले पनि पाउनुपर्छ, टेलिभिजनले पनि पाउनुपर्छ, अनलाइनले पनि पाउनुपर्छ। सबै सञ्चार माध्यमहरूलाई चाहिँ राज्यले सूचना दिनुपर्छ, विज्ञापन दिनुपर्छ, विज्ञापन बापत पैसा दिनुपर्छ भन्नेमा हाम्रो लबिङ हो, त्यही गर्दै आएका छौँ। र कतिपय सन्दर्भमा पोजिटिभ पनि छ, केही कामहरू अगाडि बढेका छन्। ऐन कानुन सुधार गर्नुपर्छ भने पनि त्यो चाहिँ सच्याएर भए पनि सबैलाई समेट्नुपर्छ भनेर प्रेस काउन्सिलले चाहिँ सुझाव दिने काम, एउटा सुझाव दिने निकाय भएको हुनाले हामीले सुझाव दिने काम गरेको हो।
पछिल्लो चरणमा तपाईँ चर्चामा पनि आउनुभयो कति बेला, जति बेला एउटा टेलिभिजनको एङ्कर, नाम नल्याउँ, टेलिभिजनको एङ्कर अथवा कुनै पत्रकारलाई चाहिँ जिगाउनु भयो, तपाईँ आचार संहिता पढ्नुपर्छ भन्ने कुरा, त्यो चर्चामा पनि केही केही दिन तपाईँ चर्चामा पनि हुनुभयो। त्यस्ता कुराहरू कतिौँ घटनाहरू छ जुन चाहिँ सञ्चार माध्यमलाई अन्यले भन्दाखेरि राम्रो हुन्थेन, तपाईँले भन्दाखेरि सहज पनि भयो र उहाँलाई एउटा दायरामा आउन पनि सजिलो भयो र उहाँलाई एउटा एज अ मित्रले सुझाव पनि दिनुभयो तपाईँले, त्यो क्लास होइन, त्यो सल्लाह सुझाव मात्र हो मलाई लाग्छ। त्यस्ता कुराहरू त्यस्तो सञ्चार माध्यमहरू सुध्र्दै गएको पछिल्लो चरणमा अवस्था पनि छ। र राज्यका निकायमा मान्छेले समाचार आयो उजुरी कहाँ गर्ने, प्रेस काउन्सिलमा गर्न थाल्यो। उजुरी पहिलाको अहिले बढेको अवस्था पनि छ, पछिल्लो चरणमा बढेको अवस्था छ। उजुरीहरू अन्य ठाउँमा नगएर प्रेस काउन्सिलमा सिधै गएर ठोकिन्छ। त्यो ठोकिँदाखेरि सञ्चार माध्यमको गरिमा पनि कहीँ न कहीँ बचेको अवस्था छ र त्यसले गरिमा सँगसँगै त्यसको उत्तरदायित्व पनि काउन्सिलले लिएको पनि छ।
तपाईँले यो भन्दै गर्दाखेरि दुईवटा कुराहरूको मैले जवाफ दिन पर्ने भयो। पहिलो कुरो काउन्सिलमा उजुरीहरूको श्रृङ्खला बढेको छ, के कारणले बढ्यो, र अर्को चाहिँ क्लास लिन हामी बोलाउँछौँ, त्यो सबैलाई सञ्चारकर्मीको रूपमा बोलाएको, कोही त्यो हाई प्रोफाइलको होला, कोही भर्खरै प्रवेश गरेका साथीहरू होलान्, कोही के होलान्, हामीले यो वा त्यो रूपमा हेर्दैनौँ। कसैले आफ्नो चाहिँ आचार संहिताभन्दा बाहिर गई होइन, इथिक्सभन्दा बाहिर गई, पत्रकारिताको धर्मभन्दा बाहिर गई अब केही काम गरेको छ भने सम्झाउनु पर्ने निकाय, बोलाउनु पर्ने निकाय भनेको प्रेस काउन्सिलमा है। त्यो क्रममा हामीले करिब 2 वर्ष अगाडिदेखि नै यो कामलाई चाहिँ तदारुकताका साथ चाहिँ अगाडि बढाएका छौँ। तपाईँले भन्न खोजेको उहाँ मात्रै होइन कि त्यहाँ श्रृङ्खलाबद्ध रूपमा धेरै धेरै पत्रकार साथीहरू आउनुहुन्छ, हामी बोलाउँछौँ, तपाईँले गरेको यो आफै हेर्नुहोस् त भन्छौँ।
धेरैको त्यस्तो
हामी फेरि अरू त्यो हस्तक्षेप गर्ने, के गर्ने, बाध्य पार्ने त्यो खालको कार्यशैली पनि छैन। कुनै प्रोग्राम मन परेन, कुनै प्रोग्राममाथि उजुरी पर्यो, कुनै प्रोग्राम चाहिँ भनौँ न प्रश्नयोग्य छ, कुनै समाचार त्यस्तो छ भने उहाँलाई अब पहिला त सोधिन्छ के भयो कसो भयो भनेर, र त्यो विषयमा चाहिँ हामीले थप प्रश्न हुन पर्यो भने बोलाएर एकचोटि देखाउँछौँ हामी, होइन, हाम्रो हलमै त्यो प्रोग्राम चाहिँ हामी देखाउँछौँ, अनि हामी सबै बस्छौँ अनि कहाँ समस्या छ भनेर बस।
कहाँ उल्लङ्घन भएको छ, कहाँ समस्या छ।
अनि उहाँ आफै कन्भिन्स हुनुहुन्छ के, ओहो यहाँ त मेरो मिस्टेक भएर रहेछ, मैले बरु ख्याल गरेर रहन्छु, काउन्सिलले भनेको ठिक रहेछ भनेर आफै रियलाइज गर्नुहुन्छ। अहिले हालसालै पछिल्लो समय पनि तपाईँ एउटा कुनै एउटा सोको कुरा गर्नुहुन्छ भने त्यो पनि त्यही हो, त्यो हामीले बिचमा काम गरिरहेका हुन्छौँ, बाहिर मात्रै नआएको। र त्यसपछि हामीलाई के सजिलो हुन्छ भने उहाँ सच्याउन आफै राजी हुनुहुन्छ। र कतिपय सन्दर्भमा त अब कतिपय थाहा नभइकन नि कतिपय हुनसक्छ त्यस्ता कामहरू। कतिपयलाई पत्रकार आचार संहिताको सबै बुँदा हामीले गर्नुपर्ने काम के हो भन्ने पनि सबै थाहा नहुने छ, र कतिपय चाहिँ थाहा पाइपाइकन नि चिप्लिएको हुन्छ। त्यस्तो कुरो त्यस्ता चाहिँ सामग्रीलाई चाहिँ सच्याउन हामीले अवसर पनि दिनुपर्छ। अडियन्स सामु गल्ती सच्याउने तत्परता देखाउनु, गल्ती सच्याउनु भनेको पत्रकारको धर्म पनि हो, सञ्चार माध्यमको धर्म हो। त्यो हिसाबले हामीले यो प्र्याक्टिस पछिल्लो 2 वर्ष यता गरिरहेका छौँ, जुन प्रभावकारी रूपमा भइरहेछ। जहाँसम्म उजुरीको कुरा छ, यस्तै हामीले केही कामहरू चाहिँ लाई अलिक गति बढायौँ, गति दियौँ। जस्तो अनलाइनबाट धेरै उजुरीहरू आउन थाले, युट्युब च्यानल, विभिन्न खालका युट्युब च्यानलबाट जे जति समस्याहरू निम्ति त्यहाँबाट पीडित पक्षहरू प्रेस काउन्सिलमा आउन थाल्नुभयो। हामीले चाहिँ सम्बन्धित युट्युबका चलाउने साथीहरूलाई बोलायौँ, बोलाएर सुनवाई गर्न थाल्यौँ, होइन, तपाईँहरूले गरेको यो ठिक छ, यो ठिक छैन, यसो गर्नुहोस्, उहाँहरूको भनाइ पनि राख्नुहोस्, तपाईँहरूका कन्टेन्टका कारणले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो पऱ्यो, उहाँहरू के बोल्न चाहनुहुन्छ, उहाँहरूको भोइस के छ त्यो तपाईँहरूले स्थान दिनुपर्छ। अथवा बोल्योभन्दा बढी आयो होइन, अथवा भाषा मिलेन, तपाईँको चाहिँ पत्रकारिताको आफ्नै भाषा हुन्छ, समाजलाई गाइड गर्न सक्ने खालको भाषा हुन्छ, त्यो अन्तर्गत भएन भनेर त्यो त्यस्ता भाषा भएनन् लगायतका उजुरीहरूमा चाहिँ हामीले तत्काल सुनवाई गरेको। र कतिपय तपाईँको चाहिँ ब्लन्डरै हुने खालका सामग्री छ, हुबहु कपी छ, 100% गलत जस्तो देखिन्छ भने त्यसलाई चाहिँ तत्काल सच्याउनको लागि हामीले उपयुक्त निर्देशनहरू पनि दिएको हुनाले मान्छेहरूलाई के पर्यो भने अहिले ए प्रेस काउन्सिलमा जानुपर्ने रहेछ, प्रेस काउन्सिलले चाहिँ हामीलाई परेको मर्का परेको विषयमा सुनवाई गर्दो रहेछ भन्ने भएको हुनाले पनि उजुरी बढेको हो।
तर यो सँगसँगै अहिले प्रेस काउन्सिल चाहिँ प्रदेश र जिल्लाहरूमा घुम्न थाल्यो।
मिडियाको बारेमा दुईटा पक्ष छन् यसका। पहिलो पक्ष भने चाहिँ प्रेस काउन्सिल किन, प्रेस काउन्सिल जिल्ला जिल्लामा किन जानुपर्छ, सबै प्रदेशमा किन जानुपर्छ भन्दाखेरि अहिले मिडियाप्रति जति पनि अपेक्षा र गुनासाहरू छन्, मिडियाप्रति भएका अपेक्षा र गुनासाहरू जनमानसमा पुर्याउनको लागि पहिला त सञ्चारकर्मी र सञ्चार माध्यम मार्फत हामी पहिला सञ्चारकर्मी र सञ्चार माध्यममा पुग्नुपर्छ, उहाँहरू मार्फत जनमानसमा पुग्नुपर्छ भनेर प्रेसको दायित्व, प्रेसको कर्तव्य, प्रेसको सीमा यो सबै बुझाउनको लागि पनि हामी अहिले चाहिँ प्रदेशका विभिन्न जिल्लाहरूमा हरेक प्रदेशका सकेसम्म सबै नत्र भने कति सकिन्छ त्यति जिल्लाहरूमा आफ्नो कार्यक्रम लिएर गइरहेका छौँ।
काउन्सिललाई यो कसरी यो चाहिँ फिल भयो कि हामी जिल्ला जानुपर्छ? मलाई लाग्छ काउन्सिल पहिलोचोटि यो नयाँ पुस्तामा पहिलोचोटि चाहिँ आएको जस्तो छ। झन्डै मलाई लाग्छ एक दशकपछि नै हो जस्तो लाग्छ मलाई, होइन?
हजुर
हामीलाई झन्डै 18-19 वर्ष भएको पत्रकारितामा, तर त्यो बिचमा मैले कतै पनि हेरेको थिइनँ।
हो,
पहिलोचोटि काउन्सिल चाहिँ यसो जिल्ला भिजिट गरेको, प्रदेश भिजिट गरेको भेटेको छु।
प्रदेश होइन, जिल्लामा त काउन्सिल पहिला पनि जान्थ्यो, गइरहेको थियो। अलिअलि चाहिँ तपाईँहरूलाई के लागेको हुनसक्छ भने अलिक बाक्लो उपस्थिति, बाक्लो चाहिँ सहभागिता चाहिँ अलि धेरै जिल्ला जिल्लामा मुभमेन्ट गरेको हुनाले त्यस्तो लागेको होला। न त काउन्सिलले आफ्नो आचार संहिताको प्रोग्राम लिएर त गइ नै राखेको हो। हामीले त्यसलाई अहिले विषय छुट्याएर कहाँ कुन विषय जरुरी छ, सुर्खेतमा के आवश्यक छ, सुर्खेतमा आवश्यक भएको चाहिँ हुम्लामा नहुन सक्छ, इलाममा के आवश्यकता छ, कुन विषयको पढाउनु पर्ने छ, कुन विषय अनुगमन गर्नुपर्ने छ, त्यो ताप्लेजुङमा नहोला, झापामा फरक होला, होइन, वीरगन्जमा अर्को क्याटेगोरीको विषयमा हामीले कार्यक्रम गर्नुपर्ने होला, सर्लाहीमा फरक, जनकपुरमा फरक हुन सक्ला। यसरी हामीले छुट्याएर होइन भूगोल, कुन भूगोलमा कुन मिडियाको चाहिँ कस्तो उपस्थिति छ त्यो पहिचान गर्नुपर्ने पहिला त। अनि फरक फरक खालको चाहिँ विशेषता छुट्याएर कार्यक्रम लिएर जान थाल्यौँ पहिलो कुरो। दोस्रो कुरो, हामीले यो समस्या चाहिँ काउन्सिलले मात्र भनेर नै हुँदैन। अहिले मिडियामा देखेका समस्या, अवसर, चुनौती सबै सम्बन्धित मिडियाका सञ्चालकहरूले बुझ्नुपर्छ, यो कुरो बुझाउनुपर्छ, सम्पादकहरू पनि एक ठाउँमा आउनुपर्छ, होइन, राज्यले नै सुनाउनुपर्छ भनेर हामीले सम्पादक संवाद श्रृङ्खला सुरु गऱ्यौँ। तपाईँले सुन्नुभएको होला, अहिले हामीले त्यो फेरि काठमाडौँमा मात्रै छैन, सम्पादक संवाद विभिन्न जिल्लामा पनि भएका छन्, त्यहाँका सम्पादकहरूलाई भेला गरेका छौँ। काहीँ हामी प्रकाशकहरूसँग बस्छौँ, काहीँ प्रिन्ट मिडियाका व्यक्तिहरूसँग बस्छौँ। काठमाडौँकै कुरा गर्ने हो भने त कतिचोटि हामीले विधागत सञ्चारकर्मी साथीहरूसँग बेग्लै पनि बसेर कार्यक्रम गरेका छौँ। उहाँहरूका अपेक्षा के हो, अहिले विधागत पत्रकारिताको अवस्था के छ, होइन, अनि राज्यले कहाँ के गरिदिनु पर्छ, मिडिया हाउसका समस्याहरू के छन् भनेर त्यो हिसाबले चाहिँ अब कार्यक्रमको प्रकृति फरक फरक भएपछि त विभिन्न ठाउँमा पुग्न पर्ने भयो। अनि त्यसको लागि काउन्सिल आफै विभिन्न प्रदेशमा र त्यो प्रदेश अन्तर्गतका विभिन्न जिल्लामा जान पर्ने भएर करिब करिब सबै प्रदेशमा काउन्सिलको उपस्थिति पछिल्लो समयमा भएको छ। त्यही
त्यो अहिले पछिल्लो चरणमा युट्युबका कुराहरू आयो, अघि नै हजुरले पनि कुरा उठाउनुभयो। युट्युब चाहिँ सञ्चार माध्यम हो कि होइन, त्यतातिर गम्भीर हो भने कस्तो खाले हो, हो भने त्यो काउन्सिल रजिस्टर हुनुपर्छ कि पर्दैन, सूचना विभागमा दर्ता हुनुपर्छ कि हुनु पर्दैन, अथवा त्यसको सम्बन्धित निकायहरू कसले निगरानी गरिदिने, त्यस्ता समस्याहरू आउन थाले त सञ्चार माध्यमहरूको विश्वास अविश्वास बढ्न थाल्यो त देशमा।
यसमा चाहिँ पहिला जस्तो मैले तपाईँको कुरा बुझेँ, पहिला जस्तो अन्यलको स्थिति छैन।
युट्युबका कारणले सञ्चार माध्यमको अलि उपस्थिति घट्न थाल्यो त।
किनभने काउन्सिलले अहिले जे अभियान सुरु गरेको छ होइन, पूर्व मेचीदेखि पश्चिमसम्म, र त्यसमा युट्युबलाई पनि मिसाएर, युट्युबलाई चाहिँ सामाजिक सञ्जालको रूपमा मात्रै होइन कि युट्युब सामाजिक सञ्जाललाई प्रयोग गरेर चल्ने सञ्चार माध्यमलाई कसरी व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने र यो कुरो बुझाउने, र यो कुरो पत्रकार र सञ्चार माध्यमले मात्रै होइन, यो कुरो चाहिँ जनमानसलाई, जनतालाई पनि बुझाउनु पर्यो। सामाजिक सञ्जाल भनेको फरक चिज हो, सञ्चार माध्यम भनेको फरक चिज हो। तपाईँको पत्रकारले सामाजिक सञ्जाल प्रयोग गरेर आफ्नो मिडियालाई, आफ्नो मिडियाको कन्टेन्ट बाहिर ल्याउन सक्छन्, ल्याइरहेका छन्, होइन। पत्रिका सामाजिक सञ्जाल मार्फत चाहिँ बाहिर आउँछ, आइरहेकै छ। अनलाइन पनि सामाजिक सञ्जाल प्रयोग भएको हुन्छ, अनलाइनले पनि गरिरहेकै हुन्छ, टिभीले पनि गरिरहेको हुन्छ, रेडियोले पनि गरिरहेको हुन्छ। त्यसरी सञ्चार माध्यमले चलाउने सामाजिक सञ्जाल होइन, अनि युट्युब मार्फत, युट्युब सामाजिक सञ्जाल मार्फत चलेका युट्युब च्यानल, त्यहाँ कार्यरत पत्रकार, त्यहाँ हुने सम्पादन प्रक्रिया, त्यहाँको न्युज रुम यदि व्यवस्थित छ, दर्ता भएको छ, होइन, अन्य टिभी जस्तै युट्युब च्यानल पनि सञ्चार माध्यमको रूपमा आधिकारिक निकायमा दर्ता छन् भने त्यो सञ्चार माध्यम हो। त्यहाँ काम गर्ने साथीहरू चाहिँ पत्रकार हुन्, जसले पत्रकारिता गरेका छन्, होइन, पत्रकारिता नै गर्नु पर्यो।
दर्ता छैन भने
दर्ता भन्दा पनि पहिलो कुरो हामीले हेर्ने चाहिँ सञ्चार कर्म भएको छ कि छैन, त्यहाँ पत्रकारिता भएको छ कि छैन, त्यहाँ सञ्चार माध्यममा हुन पनि खालको व्यवस्थित खालको विधिवत रूपमा अगाडि बढेको छ छैन, त्यो पक्ष हेर्छौँ। तर व्यक्तिगत रूपमा चलेका युट्युबहरू हुन्छ नि, जस्तो कसैलाई रहर लाएर आफ्नो व्यक्तिगत कुराहरू राख्ने, फेसबुक मान्छेले चलाए जस्तो, सर्वसाधारण मान्छेले फेसबुक चलाए जस्तो, सर्वसाधारण मान्छेले युट्युब चलाएर युट्युबर हुन पनि सक्छन् नि त। त्यो पाटो चाहिँ फरक हो। त्यस कारणले सञ्चार माध्यममा रूपमा आएको युट्युबर, सञ्चार माध्यममा रूपमा आएको युट्युब च्यानल र पर्सनल कुनैले व्यक्तिगत इच्छा चाहनाले चलाएका युट्युब र युट्युबर बिच चाहिँ फरक हामीले छुट्याइदिएका छौँ। र जनमानसले आफ्नो इच्छाले चलाउने युट्युबमा चाहिँ हामीले त्यति हेर्दैनौँ। त्यो चाहिँ त्यहाँ केही भयो, त्यहाँका कन्टेन्ट मिलेन, त्यहाँ गाली बेइज्जती भयो अथवा कुनै आपत्तिजनक सामग्री त्यस्तामा आयो भने चाहिँ अरू कानुन आकर्षित हुन्छ, राज्यको जस्तो फौजदारी कानुन आकर्षित हुन्छ, त्यो प्रेस काउन्सिलको भित्र पर्दैन।
दर्ता छ भने त्यो सञ्चार माध्यममा
दर्ता छ अनि हामी सञ्चारकर्मै गर्छौँ भनेर आएको छ भने त अन्य सञ्चार माध्यम जस्तै हामीले चाहिँ आचार संहिताको प्रावधान अनुसार अनुगमन गर्ने, नियमन गर्ने, कारवाही गर्ने, सच्याउन लाउने अरू विभिन्न अप्सन छ नि त, त्यो काम गर्दै आएका छौँ।
सञ्चार कर्म गरे। तपाईँ अहिले यो जिल्ला घुमिरहँदा र प्रदेशका केही ठाउँहरूमा घुमिरहँदा झन्डै 6वटा प्रदेश तपाईँले भिजिट गरेको अवस्था छ।
हजुर,
6वटा प्रदेशका सुझावहरू कस्ता खाले आए? 1 2 3 4 5 मलाई भनिदिनुहोस् न मुख्य मुख्य कुराहरू।
रमाइलो प्रश्न गर्नुभयो, यो गम्भीर पनि छ अहिले मिडिया बचाउनको लागि। हामी मिडियाकर्मीहरू सबै सञ्चारकर्मीहरू चाहिँ एक ठाउँमा उभिन पर्ने भएको छ है। के को लागि भने पहिलो कुरो सञ्चार कर्म बचाउनको लागि, सञ्चार माध्यमलाई स्थायित्व दिनको लागि, सञ्चार माध्यमलाई टिकाइराख्नको लागि एउटा। र दोस्रो महत्त्वपूर्ण कुरो भनेको यो सामाजिक सञ्जालको बिगबिगले गर्दाखेरि र हामी कहाँ पर्याप्त रूपमा डिजिटल साक्षरता नआउँदाखेरि होइन, डिजिटल्ली के अहिले जुन रूपमा अहिले समाज जसरी अगाडि बढेको छ, हात हातमा मोबाइल र हात हातमा सामाजिक सञ्जाल चलाउने जुन अवस्था छ, आक्रामक स्थिति छ नि त अहिले, त्यसले चाहिँ मिडिया कर्मी सञ्चार माध्यममाथि हस्तक्षेप गरे जस्तो छ। कता कता समाज भ्रममा परेको, दिग्भ्रमित भएको जस्तो देखिन्छ होइन। सामाजिक सञ्जालमा आएको कुरा पनि समाचार त होइनन्, सामाजिक सञ्जाल चलाउने पनि पत्रकार त होइनन् भन्ने रूपमा अन्यल भएको स्थिति छ। त्यसलाई चिर्नको लागि विभिन्न खालका कामहरू गर्नुपर्ने छ। प्रेस काउन्सिलले पाएको सुझाव, महत्त्वपूर्ण सुझाव भने चाहिँ यो छुट्याइदिनुहोस् है। तपाईँले सुरुमै सोध्नु भने कस्ता युट्युब चाहिँ युट्युबर हुन्, कस्ता चाहिँ सञ्चार माध्यम हुन् भने जस्तै सामाजिक सञ्जाल त अरू पनि छन् नि, फेसबुक छ, एक्स छ होइन, इन्स्टा छ, अनि यी सबैमा आएका कन्टेन्ट पनि मिसमास भयो क्या होइन। एकातिर के अरे सञ्चार माध्यमले पनि आफ्ना कन्टेन्ट ती सामाजिक सञ्जाल मार्फत बाहिर ल्याउँछन्, अर्को पर्सनली चलेका सामाजिक सञ्जालबाट पनि कहिलेकाहीँ समाचार जस्तै जस्तै लाग्ने होइन, त्यस्तै त्यस्तै हेडलाइन राखेर त्यस्तै त्यस्तै कुराहरू आउँदाखेरि एक खालको भ्रम भएको हुनाले सुझाव चाहिँ के छ भने हामीले छुट्याउनु पर्छ त्यो होइन। त्यो फरक हो, सञ्चार माध्यम फरक हुन्, पत्रकार फरक हुन्, सामाजिक सञ्जाल छुट्याउने के चलाउने तब्का चाहिँ फरक हो भनेर छुट्याउनु पर्ने छ। त्यो हामीले काम गरिरहेका छौँ र छुट्याउनु पर्ने छ। अर्को विश्वसनीयताको कुरा, अहिले के यही मिसमासले गर्दाखेरि कसलाई कुन समाचार पत्याउने कुन समाचार नपत्याउने भन्ने छ। त्यसले मान्छेहरूलाई अप्ठ्यारो परेको छ, जनतालाई अप्ठ्यारो अन्यलमा परेका छन्। त्यस कारणले त्यो विश्वसनीयता पनि छुट्याउनु पर्ने अवस्था छ, छुट्याउनु पर्यो यो मिडियाकर्मीले भनेको छ। त्यसको लागि त अर्को काम छ, त्यसको लागि त विशेष खालका सामग्री हुनु पर्यो, तथ्ययुक्त सामग्री हुनु पर्यो होइन, तथ्यमा आधारित समाचार हुनु पर्यो, एक पक्षीय हुनु भएन, गाली गलोज हुनु भएन, समाजमा वितृष्णा ल्याउने होइन, हिंसा भड्काउने थप्ने खालका सामग्री हुनु भएन। त्यस्ता खालका काम गर्नुहोस्, गर्न लगाउनुहोस् भन्ने खालका सुझावहरू पनि आएको छ। सँगसँगै स्थानीय तहमा मिडियाको आफ्नै दुःख छ। हेर्नुहोस्, यहाँ टेलिभिजन छ, रेडियो कति छ, बाँकेकै कुरा गर्ने हो भने यहाँका रेडियो, यहाँका टिभी, यहाँका पत्रपत्रिका, यहाँ चल्ने अनलाइनहरू चाहिँ कसरी टिकाउने, यहाँको विज्ञापन कसरी वितरण भइरहेछ, बाँकेको मात्रै होइन, हामी सबै जिल्लामा जाँदाखेरि सरकारले त करोडौँ रुपियाँ विज्ञापनमा लगानी गरेको हुन्छ नि। लोककल्याणकारी विज्ञापन एउटा पाटो छ, सँगसँगै सरकारी सूचनाहरू छापिन्छ, कुन मापदण्डको आधारमा छापिन्छ, कसले त्यो करोडौँको विज्ञापन खर्च गरिरहेछ, कुन मिडियालाई कसरी दिएको छ, यसमा हामीले प्रश्न उठाउँदै आएका छौँ होइन। कतिपय तपाईँको चाहिँ मिडिया होइन, मिडियाको रूप दिएर, मिडियाको आकार दिएर कुनै एउटा फेसबुक पेज जुन मिडिया होइन, फेसबुक पेजमा आएका कुरालाई पनि भुक्तानी भएको छ भन्ने हामीले सुनेका छौँ, हामीले प्रमाण खोजिरहेका छौँ। म आह्वान गर्न चाहन्छु यसै टेलिभिजन मार्फत यो भेगका, यो एरियाका त्यस्तो यदि कसैले बिना मिडियालाई होइन, मिडिया नभएकालाई पनि विभिन्न नाममा विज्ञापन दिएर त्यो भुक्तानी भएको छ भने आउनुहोस्, प्रेस काउन्सिलमा आए पनि हुन्छ, हामी आधिकारिक ठाउँमा पुर्याउँछौँ, समन्वय गर्छौँ। म मिडियाकर्मीलाई पनि आह्वान गर्न चाहन्छु, कसैले पनि त्यस्तो दुरुपयोग नगर्नु। त्यो मिडियाको दुरुपयोग हो, सोसियल मिडियाको दुरुपयोग हो। सरकारी निकायका पदाधिकारीले, कर्मचारीलाई पनि म भन्न चाहन्छु, त्यो अख्तियारको दुरुपयोग हो, भ्रष्टाचार हो, अनियमितता हो, त्यस्तो गर्नु हुँदैन। मिडियालाई नै दिउँ तर मापदण्ड बनाएर दिउँ न, सञ्चार माध्यमलाई नै दिउँ, सरकारी सूचना हो, सरकारको कोष हो, त्यो मिडियाको हक हो। त्यो चाहिँ मिडियाले पाउनुपर्ने ठाउँमा घुमाएर अनेक नाममा गयो भने त्यसको खोजौँ र त्यसरी पनि मिडियालाई अहिले चाहिँ टिकाउन सकिन्छ, बलियो बनाउन सकिन्छ भन्ने खालका कुराहरू तल्लो लेभलमा छ अहिले हामीले पाएका छौँ र कतिपय हामी आफ्नो आन्तरिक अनुगमन र अनुसन्धानमा पनि छौँ यो विषयमा चाहिँ।
भनेपछि यी कुराहरू मेजर रूपमा आयो। पछिल्लो चरणमा एउटा चर्चा पनि के चल्यो भने प्रेस काउन्सिलले मिडियामाथि हस्तक्षेप गर्यो भन्ने कुरा के हो त?
मिडियासँग समन्वय गरेर मिडियालाई प्रवर्धन गर्ने काम गर्छ। त्यो क्रममा विभिन्न खालका जनमानसका उजुरी आयो भने पत्र काट्न पर्ने हुन्छ, पत्र काटेर सोध्नु पर्ने हुन्छ। साह्रै चाहिँ अत्याचार भएर छ, अन्याय भएर छ, थिचोमिचो भएको रहेछ जनतालाई भने मिडिया मार्फत भएका त्यो पनि नक्कली कुरा ल्याएर, बनावटी कुरा ल्याएर होइन, बनावटी समाचार बनाएर होइन, कुनै कथेर हुन्छ नि समाचार कथे जस्तो होइन, कथा रचना गरे जस्तो रचेर समाचार दिएको रहेछ भने चाहिँ हामीले अहिले दायाँ बायाँ नगरिकन, मोला हिजा केही नराखिकन जति सक्दो चाँडो, त्यो पनि डिजिटल मिडियामा बढी छ।
पत्रकारिता।
डिजिटल मिडिया, युट्युब होइन, अनलाइन, यिनले चाहिँ त्यहाँ यी सञ्चार माध्यम मार्फत यस्ता खालका सामग्री आएछ भने चाहिँ हामीले कुनै पनि त्यो कसर बाँकी राख्छौँ। जति सक्दो चाँडो क्षमा मागेर ती कुराहरू हटाउन लाउँछौँ र आवश्यक अन्य कामहरू गर्छौँ। त्यो पछिल्लो समयमा धेरै छ, यहाँ मैले भन्न नै पर्दैन। विभिन्न ठुला साना सबै सञ्चार माध्यमबाट यस्ता कामहरू भएका छन् र साँच्चिँदै पनि आएको छ। यसलाई हस्तक्षेपको रूपमा बुझ्नु भएन
तपाईँ अध्यक्ष भइरहँदा प्रेस काउन्सिलमा अनुभूतिहरू विगत वर्षदेखि तपाईँले काम गरिरहँदा त्यस्तो अनुभवहरू अलि नयाँ खाले अनुभवहरू के थियो र के छ अहिले?
होइन। पहिलो कुरो त अहिले मिडियाको अवस्था कस्तो छ भने प्रेस काउन्सिलको प्रति हाम्रो बुझाइ, पहिलाको बुझाइ, मेरोभन्दा अहिले धेरै सिनियर पुस्ताहरूले काम गरिरहनु थियो। मेरो पुस्ताले चाहिँ मेरो पुस्ताको लागि यो नयाँ अवसर हो र सँगसँगै अहिले मिडियाको पनि, मिडियाको प्रकृति, मिडियाको स्वरूप पनि नयाँ ढङ्गले आयो क्या। आज हामी एउटा खालको मिडियाको बारेमा अध्ययन गर्छौँ, रिसर्च गर्छौँ अनि कसरी अनुगमन गर्ने होला भन्छौँ, 3 महिनापछि त्यसको विकसित रूप भइसक्छ। त्यो पहिलाको काउन्सिललाई त्यस्तो थिएन, पत्र पत्रिका मात्रै, मूलत पत्र पत्रिका मात्रै हेर्न पर्थ्यो, एक दुईवटा टेलिभिजन हेर्न पर्थ्यो, रेडियो हेर्न पर्थ्यो।
अलि च्यालेन्ज।
अहिले हामी आफैले च्यालेन्ज छ क्या। त्यस कारणले प्रेस काउन्सिलले अहिले गरेको कामलाई अहिले तपाईँले भने जस्तो हस्तक्षेपको कुरा गर्नु हो नि, त्यो पुरानो आँखाले हेर्ने होइन क्या। हामीले पनि यति फास्ट फरवर्ड भएर काम गर्नुपर्ने छ कि त्यो चाहिँ त्यसरी काम गर्न सकेन भने त्यसले धेरै जस्तो गलत खालको काम, गलत खालको कन्टेन्ट केही छ र त्यसलाई राखिराख्ने हो भने त्यसले चाहिँ धेरै नै क्षति पुग्न सक्छ समाजमा। त्यो हिसाबले मलाई फरक खालको अनुभूति चाहिँ कहाँ भयो भने ए यो च्यालेन्ज मोल्दै होइन, यो च्यालेन्जलाई झेल्दै अहिले फरक खालको अनुभव लिएर काम गरिरहेको छु। यो चाहिँ साँच्चै मलाई नयाँ लागेको छ।
कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छु। प्रेस काउन्सिलले बेला बेला निर्वाचन हुने बेला होइन त्यस्ता सूचनाहरू प्रवाह गर्ने विज्ञप्तिहरू निकालिराख्ने पछिल्लो चरणमा धेरै हामी पाइरहेका छौँ। सञ्चार माध्यमकै मेलहरूमा सूचनाहरू यस्तो हाल्नुहुन्न, उस्तो हाल्नुहुन्न होइन, भनेपछि आचार संहिताको पालना गरौँ, त्यस्ता टाइपका कुराहरू सञ्चार माध्यमको विभिन्न सञ्चार माध्यमको मेलहरूमा काउन्सिलले पठाएको अवस्था छ। त्यो अवस्था किन सिर्जना भयो र के हेरेर तपाईँ अघि नै भनेको प्रश्नमै त्यो जोडिन्छ त्यो होइन, त्यो त घटना बढेको कारणले त्यो गर्नु पर्यो प्रेस काउन्सिल।
हो
त पछिल्लो चरण अलिकता बढी मात्रामा आउन थाल्यो भनेपछि कहीँ न कहीँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ छ समाजमा, पत्रकारिता क्षेत्रमै अथवा कतै गैर पत्रकारहरूको प्रवेश छ कि भन्ने त्यस कारणले यो भइरहेको अवस्था हो कि त्यो विकृति पहिलेदेखि थियो कि के हो?
हो कुनै विशेष सन्दर्भ र अवसरमा चाहिँ कहिलेकाहीँ जानी जानिकन यस्तो काम हुन्छ, त्यसलाई रोक्न प्रेस काउन्सिल खास गरी चुनावको बेलामा भन्यो भने जति बेला पनि सक्रिय भएर बस्नुपर्ने हुन्छ, करिब करिब 24 घन्टा सक्रिय भएर बस्नुपर्ने अवस्था हुन्छ। चुनावमा हरेक प्रयोजनले चाहिँ फेक न्युजहरू आएको हुन्छ, बनाइएका हुन्छन्, बनावटी समाचारहरू आएका हुन्छन्, त्यसलाई तत्काल रोक्न पर्ने हुन्छ। हामीसँग चाहिँ धेरै अनुभव छ त्यो, र त्यो प्रभावशाली पनि भएको छ। एक घन्टा नबित्दै सबै यो चाहिँ सत्य होइन रहेछ, नक्कली कुरा रहेछ भनेर पुष्टि गरिदिएका छौँ हामीले, होइन। तर अहिले तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, हामीले पत्रकारिताको नाममा आफैभित्र शुद्धिकरण, आफैभित्र स्वच्छता खोजेनौँ भने हामीलाई चाहिँ प्रश्न कसैले उठाउँदैनन् भनेर चुप्लाएर बस्ने स्थितिमा छैन है।
आज सञ्चार माध्यममा हजुर पनि पत्रकार, म पनि पत्रकार, आज हामी पत्रकारकै बहस गर्दैछौँ। यस्तो सौभाग्य चाहिँ कहाँ भेटिन्थ्यो।
हो, यो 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 आफैमा राम्रो हो। हामीले समीक्षा गर्नै पर्छ, पुनरावलोकन गर्नै पर्छ। हामीले बोकेको पत्रकारिताको धार कस्तो छ, हामीले कस्तो व्यक्तिलाई पत्रकारको कार्ड दिइरहेछौँ, पत्रकारको कार्ड बोक्नको लागि योग्य सम्बन्धित मान्छे हो कि होइन भनेर सञ्चार गृहले चाहिँ खोज्नै पर्छ। किनभने आज केही कार्डको दुरुपयोग भयो, त्यो पत्रकारितै नबुझेको मान्छेलाई हामीले पत्रकारिता गर्न पठायौँ भने त्यसको परिणाम एउटा मात्रै सञ्चार गृहलाई हुँदैन, ऊ पात्रलाई मात्रै हुँदैन, समग्रमा सबै पत्रकारितामाथि हिलो छ्याप्ने भएको हुनाले त्यो काम रोक्न चाहिँ काउन्सिल, त्यो काउन्सिलको यो जिल्ला जिल्ला अभियान चाहिँ त्यहाँ पनि केन्द्रित छ।
एउटा कुरा मेरो एकदम अन्ततिरको प्रश्न मेरो, प्रेस काउन्सिलले पछिल्लो चरणमा मिडियाका नाममा विभिन्न पत्रकार सञ्चार माध्यमबाट सामाजिक सञ्जालमा चाहिँ यो त्यो बहानामा, सञ्चारकर्मीकै बहानामा चाहिँ आरोप प्रत्यारोप गरेको अवस्था छ। त्यस्तो अवस्थामा प्रेस काउन्सिलले त्यस्ता घटनाहरू, त्यस्ता भिडियोहरू, त्यस्ता ठाउँहरू, त्यस्ता प्रयोगहरू सञ्जालमा प्रयोग गरिएको छ भने त्यसलाई के गर्छ?
हामीले रोक्छौँ। त्यो चाहिँ गलत छ र त्यसले चाहिँ अर्काको मानहानि गरेको छ, चरित्र हत्या गरेको छ, आपत्तिजनक कुराहरू छन्, बेसलेस कुराहरू छन् भने त्यो प्रसारण गर्नु हुँदैन, त्यो प्रकाशन गर्नु हुँदैन, कुनै पनि माध्यमबाट आउनु हुँदैन भनेर पहिलो काम कतिपय सन्दर्भमा त अहिले प्रेस काउन्सिलले त्यो गलत किसिमको रहेछ भनेर आफ्नो फाइन्डिङ्स भइसकेपछि त्यो गलत हो र अर्काको अपमान गरेछ, तपाईँको विषयमा तपाईँलाई थाहै छैन, अरू चारजनाले कुरा गरेछ जुन असत्य हो, त्यो चारजनाले कुरा गरेको कुनै तपाईँले टिभीमा, कुनै एउटा अर्को टिभीमा, अर्को अनलाइनमा देख्नुभयो भने त्यो त सही हो कि होइन भनेर त तत्कालै पत्ता लगाउन सकिन्छ नि। यदि होइन भन्नुहुन्छ भने तपाईँ किन राखिरहनुहुन्छ त्यो? अनि त्यो सञ्चार माध्यमलाई किन कारवाही नगर्ने, त्यो पत्रकारलाई किन कारवाही नगर्ने? अनि त्यो आचार संहिता दायित्व पनि हो, त्यो आचार संहिताभित्र पर्छ कि पर्दैन, त्यो हिसाबले चाहिँ हामीले त्यसलाई कारवाही गर्न अलिकति पनि ढिला गरेका छैन।
त्यो काउन्सिलको दायित्व पनि हो त।
अहिले सायद अहिले काउन्सिलको केही काम पछिल्लो चरणमा अलि देखिएको, तपाईँले चासो देखाएको विषय त्यो पनि हो। त्यस्ता विषय जुन सच्याउन पर्ने विषय, सुधार गर्नुपर्ने विषयमा किन ढिला गर्ने? त्यो कामलाई चाहिँ हामीले तदारुकताको साथ अगाडि बढाएको छौँ पत्रकारिताभित्र स्वच्छता ल्याउनको लागि।
काउन्सिल आइसकेपछि स्पिड भागेको भागेछ, के हो त? तपाईँ आइसकेपछि काउन्सिलभित्र अलि काउन्सिल भागेको भागेछ काठमाडौँ बाहिर,
के भएको छ भनेको यस्तो हो, कार्यालय काठमाडौँमा भए पनि हाम्रो काउन्सिल भनेको, हाम्रो क्षेत्र भनेको सबैतिर हो। जहाँ मिडिया समुदाय छ, मिडिया समुदायले गरेका कामको अवस्था कस्तो छ तपाईँलाई पछिल्लो यो सन्दर्भमा जानकारी दिउँ। हामीले देशभरिको मिडियाको अवस्थालाई अनुगमन गरेर दुई लेयरको अनुगमन, त्यो पनि कर्मचारीबाट एक लेयर कर्मचारीहरू पठाएर, विज्ञहरू पठाएर अर्को लेयर, अर्को विज्ञ बाहिर पत्रकारिताकै मात्र विज्ञहरू पठाएर, त्यसमा काउन्सिलका आफ्ना बोर्ड सदस्यहरू पनि हुनुहुन्छ, यो सबै पठाएर मिडियाको अध्ययन पनि गरिरहेछौँ। अहिले मिडिया कुन हालतमा चलिरहेछ र मिडियाप्रति जनताको विश्वास कस्तो छ, जनविश्वास कस्तो छ, जनविश्वासलाई अझै बढाउन के गर्नुपर्छ भनेर हामीले मसिनो गरी स्थलगत रूपमा रिपोर्ट पनि तयार गर्दैछौँ। त्यो रिपोर्ट सरकारमा जान्छ, हामी सार्वजनिक गर्छौँ, त्यसको आधारमा आगामी काम गर्नको लागि पनि सजिलो हुन्छ। यस्तो काम पनि गरेका छौँ। त्यसैले मैले अहिले पनि भनेँ नि, हरेक विषयको कार्यक्रम गर्नको लागि, फरक फरक खालका कार्यक्रम गर्नको लागि र खास गरी समाचार चाहिँ सत्य हुनुपर्छ, समाचार चाहिँ सत्य तथ्यमा आधारित हुनुपर्छ, गलत र भ्रामक हुनु हुँदैन भनेर सन्देश दिनको लागि अहिले सबैतिर हामी जानु परेको कारण चाहिँ त्यो हो।
सफलता के भयो तपाईँको यो कार्यकालमा? अहिले जुन तपाईँले कार्य गरिराख्नु भएको छ यसमा सफलता के पाउनुभयो तपाईँले र काउन्सिलले के पायो?
होइन, काम गरेको र नगरेकोमा फरक त पर्छ हेर्नुहोस् होइन। जस्तो पत्रकारलाई सुसूचित गर्नु, पत्रकारलाई राम्रो नियमन गर्नु आफैमा सफलता हो। किनभने जुन सञ्चार माध्यमलाई हामी झकझक्याउँछौँ, भोलिपल्टदेखि त त्यो सञ्चार माध्यमले दोहोऱ्याएर गल्ती गर्दै गर्दैन, जानी जानी गल्ती गर्दै गर्दैन। त्यो एक खालको सफलता हो र ठुलो सफलता हो त्यो। किनभने प्रेस काउन्सिलको कामै मिडिया कन्टेन्टको नियमन गर्ने हो, वाच गर्ने हो। त्यो ठिक छ कि छैन भनेर। त्यसमा चाहिँ त्यो सुतेर बस्नुभन्दा होइन, सुतेर बसेको काउन्सिलभन्दा त्यो चाहिँ यसरी सबैतिर गएर होइन चाहिँ कार्यक्रम गरेर सक्रिय भएर प्रेस समुदाय बिच गएर जनमानसमा गएर प्रतिक्रिया, मिडियाप्रति जनताको गुनासो के छ अनि विभिन्न सरकारवाला निकायहरू के भन्छन् त्यो राय लिएर आफ्नो काम गर्दाखेरि पक्कै पनि राम्रो परिणाम त आइ नै हाल्छ।
ल, हाम्रो कार्यक्रममा आइदिनु भएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद आशिषजी। यो जी नेपाल नयाँ टिभी भए पनि मैले यसको प्रभाव देखिरहेको छु, राम्रो गर्दै जानुहोला। चाहिँ सबै जनमानसले, अडियन्सले, दर्शकले चाहिँ र कस्तो राम्रो कार्यक्रम ल्यायो भन्ने खालको समाचार सामग्रीहरू, प्रस्तुतिहरू यो टिभीबाट आउन्, मेरो पनि शुभकामना छ।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्रेस काउन्सिल नेपालका केन्द्रीय अध्यक्ष बालकृष्ण बस्नेतजी। हामीले सञ्चार माध्यमकै कुरा गऱ्यौँ। सञ्चार माध्यमले के गर्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, युट्युब के हो, सामाजिक सञ्जाल के हो, त्यसको नियमन हुन्छ हुँदैन, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।